गुड मर्निङ साथीहरू, र आजदेखि चाहिँ हाम्रो मर्निङ वक सुरु भइसकेको छ। बुढो र म भएर बिहानै मर्निङ वकको लागि निस्केका छौँ। 6:30 बजेतिर अलि ढिलो ढिलो निस्केका थियौँ र अहिले चाहिँ हामी रामरेखाको डिलमा होइन, एकदमै राम्रो भ्यू देखिने, डाँडा काँडा एकदमै रमाइलो खालको देखिन्छ वातावरण। र यहाँ आएर एकछिन होइन अब घाम ताप्दै अब भिटामिन पनि मिल्ने, डी शरीरलाई पनि राम्रो हुने, अनि शरीर पनि एकछिन तन्कायौँ 10 मिनट जति, बुढोले पनि मैले पनि, र 10 मिनट जति अब यताउति शरीर तन्काउने काम भयो। र त्यस पछाडि चाहिँ हामी त्यहाँदेखि फेरि होइन एकछिन शरीर तन्काएर फर्क्यौँ। रुम आएर बुढो चाहिँ पूजा गर्नुभयो र हामीले चाहिँ त्यसपछि खाजा खाएर अहिले म गर्दैछु बेडसिट चेन्ज, र बेडसिट चेन्ज गरेँ, रुम पनि सफा गरेँ सँगसँगै। अब यो त डेली काम नै भयो हाम्रो होइन, हरेक बिहान गर्नै पर्ने काम। र चट्ट पारिसकेको छु र बुढो चाहिँ यता बसाल्दै हुनुहुन्छ दाल, र बुढोले चाहिँ दाल बसालिदिनु भयो र मैले चाहिँ बनाउँदैछु यता भात बसालेर न्युरो अनि आलुको अचार होइन, तरकारी जसरी नै फ्राई गरी गरी बनाउने, लास्टमा चाहिँ भाँगो अनि थोरै चुक लगाइदिने हो र सजिलो आइडियाले बनाउँछु। हेर्न सक्नुहुन्छ आज खानामा रहेको छ न्युरो र आलुको अचार, बोडी, मुसुराको दाल अनि मोहीसँग हामी इन्जोय गर्दैछौँ खाना। अनि त्यसपछि बुढो त बिहानै अफिस जानुभयो र म पनि अब रेडियो गएँ, कार्यक्रम चलाएँ, न्युज पढेँ, रुम आएको छु। र हेर्न सक्नुहुन्छ सबै थोकहरू यता घाम पर्छ 1 बजे पछाडि सुकाएको छु। अनि त्यस पछाडि चाहिँ कपडा पठाएर राखेँ र त्यसपछि अब यो सामानहरूलाई म व्यवस्थित गर्दैछु सबैलाई है। डब्बा चाहिँ अस्ति मैले पोखरादेखि लिएर आएको डब्बा, र जसमा चाहिँ अब मैले सबै सामानहरू राखेँ, देख्न सक्नुहुन्छ। यो पानीपुरी पनि एक दिन अब हेल्दी पानीपुरी बनाएर खाने भन्दा भन्दै त्यस्तै भएको छ र अलि पछि चाहिँ खानेछु 2-4 दिनपछि। र यो बट्टामा चाहिँ मैले ओखरहरूलाई चाहिँ राखिदिएको छु सग्लै सग्लै। र यी बट्टाहरू चाहिँ धेरै छ होइन, जम्मा 300को 8वटा बट्टा सानो ठुलो सबै गरेर, त्यति महँगो पनि होइन। र हेर्न सक्नुहुन्छ सबै चिजहरूलाई मैले चाहिँ यसरी म्यानेज गरेको छु डब्बा डब्बामा। त्यस पछाडि बुढोले चाहिँ सरप्राइज दिनुभएको छ मलाई र अफिसबाट आउने बेलामा खानेकुरा लिएर आउनुभएको थियो, ससेज र आलु। अनि त्यस पछाडि खाएर अनि हामी चाहिँ न्युज पढेर आएँ म, अनि खाना खाँदैछौँ। 8 बजेतिर भयो आज खाना, प्रायः चाहिँ हामी 7 बजे खाने गर्थ्यौँ। र त्यस पछाडि चाहिँ अहिले हामी हेर्दैछौँ महाभारत।